मेरा अग्रजहरूले जे जति बोल्नुभयो ती कुरा म डिटो गर्छु। उहाँहरूले भन्नुभएको सत्य कुरो हो, व्यवहारिक हो, गर्नुपर्ने कुरो पनि त्यही हो। अब त्यसको अलावा भन्ने कुरो त केही छैन। त्यो एउटा कुरो हाम्रा पुर्खाहरूले सूर्यलाई सूर्यग्रहण लाग्ने औँसीको दिन र पूर्णिमाको दिन चाहिँ चन्द्रमा ग्रहण लाग्ने, त्यो कसरी त्यो बेलाको जुन बेला कपर्निकसको यो दूरबीन सुरबिन पनि थिएन, कुनै कि त्यस्तो किसिमको कम्पासहरू पनि थिएन, त्यो बेला केही पनि थिएन। नाङ्गो आँखाले यो तपाईँको हामी थुक्चा भन्छ तपाईँको, जसमा चाहिँ भात सात पकाउँदाखेरि आगो बलेन भने यसरी चाहिँ त्यो एउटा ढुङ्ग्रो हुन्छ नि, त्यो ढुङ्ग्रोमा यसो हेरेर ढुङ्ग्रोले फुक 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 गरेर फुक्ने जस्तो, आगो फुक्ने जस्तो, त्यस्तै किसिमको दूरबिनलाई त्यसै प्रयोग गरेर त्यो बेला नि भनौँ कि आजभन्दा 2000 वर्ष अझ त्योभन्दा अगाडि नै हाम्रा पुर्खाहरूले यति बेला सूर्यग्रहण लाग्छ, अझ खग्रास पुरै लाग्छ, आधा लाग्छ, एक चौथाइ लाग्छ, एउटा चुन मात्रै सरेर जान्छ, त्यस्तो क्यालकुलेसन गर्न सक्ने जम्मै गणितको हिसाबले। त्यत्रो त्यो गणितको त साइन्स हो नि, त्यो साइन्सलाई अहिले पनि काटिसकेको छैन। त्यस्तै किसिमको चन्द्रग्रहण, अरू त छोडौँ न, चन्द्रग्रहण र सूर्यग्रहण त अहिले देखादेख पूर्णिमाको दिन चन्द्रग्रहण लाग्ने, औँसीको दिन सूर्यग्रहण लाग्ने, त्यस्तो परम्परा भएको देशमा हाम्रो पुर्खाहरूले क्यालकुलेसन गरेको। त्यो परिप्रेक्ष्यमा हाम्रा ज्योतिषीहरूले यति बेला जुन क्यालकुलेसन गरेर अनेक किसिमका यो दिन चाहिँ अब म पूजा गर्ने, यो दिन चाहिँ लक्ष्मी पूजा गर्ने, यो दिन भाइ पूजा गर्ने भनेर जुन साइटहरू निकाले, त्यसमा हामीले विरोध गरेको छैन। त्यो गणितको हिसाबले आएको थियो, उनले त्यसै चाहिँ अन्दाज गरेको होइन। जुन जुन उनीहरूले गणितै गरेर त्यसलाई यसपालिको म पूजा यो दिन पर्यो, यसपालिको भाइ पूजा यो दिन पर्यो भन्ने कुरा गरे। त्यो उहाँहरूले त्यो कुनै किसिमको गुनासो पनि गरेको पनि होइन, त्यो त्यस तथ्याङ्क अथवा त्यो गणित मिल्दैन भनेको कुरा पनि होइन। गणित त गणित हो, साइन्स हो, जो दुई र दुईमा जोडेपछि चार हुन्छ जहाँ पनि। त्यसरी त्यसमा कुरो होइन, तर व्यावहारिक भएन। हाम्रो भनाइ मुख्य कुरो व्यवहारिक भएन, परम्परामा मिलेन। जस्तो किसिमको त्यही किसिमको गणित गर्ने हो भने कहिलेकाहीँ कृष्णाष्टमी पनि तपाईँको अर्को दिन पर्छ, सप्तमीमा जान्छ अथवा नवमीमा जान्छ, त्यो त गर्दैन उनीहरूले। कृष्णाष्टमी कृष्णाष्टमी आउँछ, रामनवमी रामनवमी रामनवमीमै गर्छ। त्यस्तै तपाईँको रातो मन्दिर नाथको रथमा हाल्ने दिन।